यिनीहरूको बाउको बकियता हो देश, यिनीहरूलाई जे भन्यो नि त्यही हुन्छ। कराउँदाखेरि भेटा टाटा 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 ताली पड्काउने भेडाहरू के गर्दैछन् आज, होइन? नेपाली जनताको माझमा लाज हुँदैन, शरम हुँदैन नकचराहरूलाई। 88 अर्ब पैसा त नेपाली जनता पैसा त हसुरे त यिनीहरूले, ठगहरूले, फटाहरूले, लुच्चाहरूले, चोरहरूले। यी चोरहरूलाई जेल कोच्नु परेन, नेपाली जनतालाई न्याय दिन त कहाँ हो कहाँ हो। खालि रवि लामिछानेको पछि लगाएर देशान्तर गर्न पाइन्छ?
यति बेला मसँग संवादको लागि युवा व्यवसायी तथा विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। तेजराज सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
यति बेला अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको न्यायिक हिरासत बसाइ चलिराखेको छ। उहाँ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान भइराखेको छ। अहिले अब सरकारको पक्षबाट सरकारवादी वकिलहरूले एक नम्बर पहिलो चरणको बहस सकाएका छन्। अहिले वादीकै तर्फबाट जायरवालाहरूको बयान, जायरवालाहरूको तर्फबाट वकिलहरूले बहस चलिराखेको भन्ने कुराहरू आइराखेको छ। त्यसपछि रवि लामिछानेको प्रतिवादीहरूको तर्फबाट नि बहसको क्रम अगाडि बढ्ला केही दिनमा। तर योभन्दा पनि एकाएक बिहिबार मात्रै समाचार के आयो भने तेजराज सर, रवि लामिछानेको नाममा गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीबाट गएको भनेको 1 करोड रकममा चाहिँ त्यहाँ अब चेकमा हस्ताक्षरको कुराहरू रह्यो। त्यसमा चाहिँ अब त्यो रकममा चाहिँ नक्कली हस्ताक्षर गरेको पाइयो र प्रहरीको फरेन्सिक रिपोर्ट, फरेन्सिक ल्याबको रिपोर्टले पनि, ल्याब टेस्टले पनि त्यो चाहिँ नक्कली रहेको भन्ने कुरा आयो। तर प्रहरीले आफैले फरेन्सिक ल्याब टेस्ट मार्फत त्यो हस्ताक्षर नक्कली भनेको अवस्था छ। तर फेरि त्यो सहकारी ठगीमा मुद्दा चलाउने बेलामा चाहिँ सरकारी वकिल कार्यालयमा बुझाउने बेलामा चाहिँ 1 करोडको बिगो माग दाबी पनि जोडिएको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला कुरा, मैले पहिलादेखि नै यो रवि लामिछानेमाथि एउटा नियोजित प्रहारहरू भइरहेको छ, एउटा राजनीतिक प्रतिशोधहरू भइरहेको छ।
हजुर,
हरेक कुराहरू किर्ते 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 गरेर उसलाई फसाउनको लागि र उसलाई तपाईँको एउटा रसातलमा पुर्याउनको लागि र नेपाली जनताप्रतिको जुन आकर्षण छ त्यो आकर्षणलाई घटाउनको निमित्त यिनीहरू लागि परेका छन् भन्ने कुरा मैले पहिलादेखि नै भन्दै आएको कुरा हो। र मैले मात्र होइन, बिचरा ती रवि लामिछानेले एकोहोरो बोली नै रहे, त्यो कुरा एकोहोरो भनी नै रहे, प्रभु मेरो कुनै पनि संलग्नता छैन, मैले कुनै पनि त्यसरी चेक काटेर लोन लिएको पनि छैन, सहकारीमा न मैले पैसा लिनलाई संलग्नता छु, न सहकारीको कुनै संस्थापक, सञ्चालक अथवा सदस्य नै छु, न मैले कहीँबाट एक रुपियाँ पैसा ऋण लिएको छु। यो कुरा म क्लियर छु भनेर उनले 50 चोटि भन्दाखेरि पेपर देखाइ देखाइ करोडौँको लोन लिएको, 3 पुस्ते राखेको, ल्याप्चे हानेको म देखाइदिउँ भनेर त्यो घोक्रो फुक्नु कराउने त गगने उर्फ होइन, उर्फ गगन थापा, उर्फ होइन गगन थापा उर्फ गगने।
गगन थापा, अलि नाम त सही नै भन्नु होला, तपाईँको आक्रोश एकातिर होला तर नाम चाहिँ सही भन्नु होला।
सुन्नुहोस् होइन, म गगन थापा उर्फ गगने नै भन्छु क्या मैले, कुरा बुझ्नु भएन? ए बाबा, यो कृत्य भन्ने कुरा आज आयो नि, प्रमाणित भएर आयो नि। यो कृत्य गर्ने, यो हस्ताक्षर रवि लामिछानेको हस्ताक्षरलाई कृत्य गर्ने मान्छे को?
होइन, हस्ताक्षरै नक्कली कृत्य यो कारवाही हुनु पर्यो।
अब कारवाही हुनु परेन, यो अपराध होइन। राज्यलाई यति कति ठुलो घाटा भयो।
भन्दा चाहिँ फेक प्रमाणका आधारमा उनी विरुद्ध मुद्दा चलाउने प्रयास भएको रहेछ भन्ने कुरा हो यो।
आज तपाईँलाई त्यसैको नाममा सुन्नुहोस्, त्यही चेकको आधारमा, त्यही सिग्नेचरको आधारमा उसलाई आधार बनाएर आज तपाईँको लगभग 3 महिना हुन लाग्दाखेरि राज्यको कोषबाट कति खर्च भयो होइन?
हो
पचासौँ हजार नेपाली जनता रोडमा आउँदाखेरि देशको अवस्था के भयो होइन? सारा नेपालीको, यो नेपालीको एउटा तपाईँको एक त 11-11 लाख, 11-11 लाखभन्दा बढी मान्छेले मतदाताले मत दिएर पठाएका होइन, ती एउटा तपाईँको संसद अथवा माननीय हुन् उनी होइन, पार्टीका सभापति पनि हुन् होइन।
हो हो, सांसदहरू हो हो
ती व्यक्तिमाथिको जुन ज्याजती त यति धेरै छ भने यो देशमा सर्वसाधारण नेपाली जनताको के हालत होला होइन? यो कुरा हुँदै गर्दाखेरि मैले आज पनि झलझली तपाईँको हाम्रो सुशीला कार्कीलाई सम्झेँ क्या।
हो,
सुशीला कार्कीले भनेको त्यो कुरा रवि लामिछाने हो, रवि लामिछानेसँग तपाईँको सिधा कुरा जनतासँग ट्रकिङ गर्ने कुरामा उहाँले बोलेको कुरा मेरो कानमा अहिले पनि गुन्जिरहेको छ क्या।
पूर्व प्रधान न्यायाधीश।
त्यो कुरा उहाँले के भन्नुभएको थियो भने, म एउटा कुरा भनिदिउँ रविजी भनेर यसरी नै भन्नुभएको थियो क्या।
ए
अनि भनिदिनुहोस् न भन्दाखेरि आजसम्म मैले प्रधान न्यायाधीश है उहाँ, म न्यायालयमा बसेर म रिटायर भएँ, तर गरिबले न्याय पाएको मैले अहिलेसम्म देखिनँ, गरिबले न्याय पाउँदैन भन्नुभएको थियो क्या।
हो, पूर्व प्रधान न्यायाधीश। ए हो
वास्तवमा यो देशमा त तपाईँको पहुँचवालाको हुने खानेको होइन, र अर्को कुरो राजनीतिक दलहरूको यिनीहरूको भागबन्डामा चल्दो रहेछ हरेक कुराहरू, यिनीहरूलाई जे भन्यो त्यही कुरा हुँदो रहेछ भने अब तपाईँ हामीले के कुरालाई विश्वास गर्ने भन्नु त? यद्यपि तपाईँको रवि लामिछानेले यो कुरा 50 चोटि गरे होइन, यो तपाईँको जाँचबुझ आयोग भन्ने समितिले, सूर्य थापाको नेतृत्वको समितिले पनि रवि लामिछानेको काहीँ संलग्न छैन भन्ने कुरा निकालिसक्दा होइन, एकजना व्यक्तिको एकोहोरो रटान र एकजना व्यक्तिको राजनीति जोगाइदिने।
हो, संसदीय समिति।
दिनको लागि भनेर स्पेसली रवि लामिछाने के अरे हाम्रो गगन थापाको, गगन थापाले त च्यालेन्ज गरे हो नि त, मान्छे हो भने होइन, हो एउटा व्यक्तिको राजनीति जोगाइदिनको लागि होइन यहाँसम्मको हरकत गरियो नि होइन।
कसको राजनीति जोगाइदिन? गगन थापा राजनीति जोगाइदिन, एउटा व्यक्तिको राजनीति जोगाइदिन सिङ्गो राज्य लाग्छ र त्यसरी
गगन थापा र रवि लामिछाने त च्यालेन्ज भएको होइन र। रवि लामिछानेले त एउटा मात्रै मेरो मैले संलग्न भएको, मैले पैसा लिएको प्रुफ प्रमाण हो, प्रमाण देखाइदेऊ, मलाई दिनु पनि पर्दैन, बाटोमा जहाँसुकै फाल्दै पनि हुन्छ।
होइन, रिट फारम लिएर सरकारी पैसा लिएको प्रमाण देखाइदेऊ भने
भोलिपल्टदेखि म राजनीति र सन्यास लिन्छु, जेसुकै कारबाही हुन तयार छु भनेर उनले भन्दै गर्दा यो च्यालेन्ज तपाईँ लिने हो। यद्यपि यो प्रमाणित गर्न सकेन, राजनीति छोड्छु, प्रमाणित गर्न सकेन भने तिमीले छोड्नुपर्छ भन्ने कुरा आएको होइन होइन। गगन थापाले आज कुन मुख देखाउँदैछन् भन्नु न। र ती तपाईँको गगन थापाले सेतो पेपर लिएर उचालेर कराउँदाखेरि भेटा टाटा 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 ताली पड्काउने भेडाहरू के गर्दैछन् आज होइन? नेपाली जनताको माझमा लाज हुँदैन, शरम हुँदैन, नकचराहरूलाई अलिकति लाज र शरम मान्नु पर्दैन। त्यसरी जानी जानी मान्छेलाई कृत्य गरेर तपाईँलाई त्यहाँसम्मको दुःख दिन मिल्छ? नेपाली जनतालाई त्यसरी झुक्याउन मिल्छ?
होइन। यो त
और सारा संसारले तपाईँलाई अन्तर्राष्ट्रिय जगतले के हेरिरह होला भन्नु त अहिले तपाईँ हामीले के कुरालाई विश्वास गर्ने अब बुझ्नु भएन?
ए
यो कुरा थाहा हुँदा हुँदै कसरी तपाईँको पुलिस प्रशासनले तपाईँको माग बिगो सहित तपाईँको अदालतमा मुद्दा हाल्यो होइन? यो कुरा आज पनि उनीहरू छोडेको छैन कि यो कुरा होइन? सुरेन्द्र भण्डारी भन्ने तपाईँको वकिलहरूले तपाईँको बाँकी 6 जनालाई जेसुकै गरे पनि गर, तर रवि लामिछाने त जसरी पनि जेल पर्नुपर्छ, रवि लामिछाने छुट्नुहुन्न भन्ने खालका तपाईँको एक किसिमको तर्कहरू गरेर आए।
तर्क गरेको, बहस गरेको होइन। उहाँहरूले के भन्नु भने रवि लामिछाने छुट्यो भने फेरि सत्ताको बार्गेनिङ गरेर अनि सत्तामा पुग्ने काम हुन्छ, अनि उनी विरुद्धको अनुसन्धान चाहिँ फितल हुन्छ, कमजोर हुन्छ, त्यो हिसाबले उनलाई छाड्नु हुँदैन भन्ने कुरा आयो कि उहाँहरूले त्यो तर्क गरेको भन्ने कुराहरू आयो।
बस त्यही त सबैभन्दा पहिला कुरो मैले पहिलादेखि भने एमाले र काङ्ग्रेस यो दुईटा पार्टीले जुन तपाईँको अगाडि बढ्दै गरेको दलहरूलाई निस्तेज गर्नको लागि र युवा आवाजहरूलाई तपाईँको युवा आवाजहरूको आवाजलाई दबाउनको निमित्त उनीहरू कहाँसम्मको तपाईँलाई हरकतमा ओर्लिँदो रहेछ र उनीहरू कुनसम्मको तपाईँको अगाडि बढ्दो रहेछ भन्ने कुरा त आज सारा जनता अगाडि छर्लङ्ग भयो त। यिनीहरू त लुगा नलाए पनि हुन्छ क्या होइन? यिनीहरू त लुगा नलाए जस्तो नाङ्गै देखिएन अब भनेको होइन? अझै कति बाँकी छ त्यहाँ? मैले भनिनँ अस्ति पनि 110वटा जुन प्रुफ बजा प्रमाण भनेर यिनीहरूले बुझाएको छ नि, यी सबै किर्ते र कागजी घोडा मात्रै, उनीहरू केही पनि होइन भनेर। वास्तवमा तपाईँको अहिले रवि लामिछानेलाई उनीहरूले ए बाबा रवि लामिछानेको चेकमा सिग्नेचर गलत गर्ने भनेपछि त्योभन्दा ठुलो अपराध के हुन्छ? त्यो अपराधी को, त्यो कृत्य गर्ने मान्छे को, त्यसलाई ल्याउनु पर्दैन? त्यो काफले थर्के लेडी, काफले थर्के लेडीले आजसम्म किन तपाईँको अन्य त्यो पुलिस प्रशासनदेखि र अदालतलाई गुमरामा राखेको होइन?
होइन
हिजोको दिन छ।
होइन होइन, त्यही त। अब सरकारी वकिल कार्यालयले अब कमला काफ्ले न्यायाधिवक्ता हुनुहुन्छ त्यहाँको जिल्ला न्यायाधिवक्ता। अब प्रहरीले चाहिँ बिगो माग्दा विषय सरकारी वकिल कार्यालयमा त्यो फरेन्सिक ल्याब मार्फत नक्कली भएको हस्ताक्षर भए पनि बिगो माग्दा विषय अदालतमा चाहिँ मुद्दा दर्ता राय प्रतिवेदन बुझायो सरकारी वकिल कार्यालयमा। तर यो तपाईँले अहिले फरेन्सिक ल्याब टेस्टको कुरा जुन आयो नि त्यसको कागज चाहिँ अदालतमा चाहिँ पुगेन कि। कमला काफ्लेले के भन्नुभएको रहेछ भने पछि त्यो चाहिँ नक्कली रहेछ, त्यही भएर हामीले अदालतमा पुर्याएनौँ भन्ने कुराहरू आयो। अदालतमा चाहिँ पुगेको छैन यो। न्यायाधीशहरूले जस्तो न्यायाधीशहरूले अब बहसका क्रममा के भनौँ भने श्रीमान उहाँ अभियुक्त अब यति धेरै अब विषयहरू आएका छन्, हामीसँग तथ्य प्रमाणहरू छन्, 1-1 करोड अब सहकारीबाटै पैसा लिएको उहाँको नाममा गएको प्रमाणहरू छ होइन, तर उहाँ केही पनि थाहा छैन भन्नुहुन्छ, कसरी हुन्छ यो भनेर भनिराख्दाखेरि कमला काफ्लेबाट नै होइन त्यो 1 करोडको कुरा चाहिँ अब नक्कली हस्ताक्षर रहेछ, त्यो हिसाबले अब त्यसलाई चाहिँ प्रमाण मान्न सकिँदैन भन्ने कुराहरू नै आएको भन्ने छ।
सुन्नु न, सबैभन्दा पहिला कुरा के, सबैभन्दा पहिला कुरो सहकारीमा उनी कहीँ पनि संलग्नता छैन भनेको क्लियर छ त।
तर प्रहरीले चाहिँ त्यो बिगो माग्दा विषय सरकारी वकिल कार्यालयमा त्यो राय प्रतिवेदन बुझाउँदा चाहिँ त्यो अब कमजोर भयो, यो कारणले कमजोर भयो, अब मुद्दा कमजोर भयो,
ए बाबा यो कमजोर त सबभन्दा पहिला कुरा त कमजोर त पहिल्यै थियो, सारा नेपाली जनताले एउटै कुरा भनिरहेका थिए होइन।
अब सहकारीको मुद्दा कमजोर भयो अब त्यसो भए।
सहकारीको मुद्दा त 100%। ए बाबा रवि लामिछानेलाई त 12 हातको टाँगाले पनि छुँदैन, उनी त 100% चोखो भएर निस्किन्छन् भनेर मैले पहिलादेखि नै बोलेको हो नि यो कुरा होइन। अहिले अझै पनि जति पनि कृत्य छ नि त्यो सबै कृत्य कागजहरू हो। ए बाबा सहकारीको लोन लिनलाई सबैभन्दा पहिला सहकारीको सदस्य हुनु पर्दैन होइन? सहकारीको नियममा टेकेर लोन लिने होला नि त, नियमभन्दा बाहिर त लिने होइन होला।
हो त्यही त नियम विपरीत नियम अनुसार काम नगरेको भएर त ठगी भयो होला भनेर मान्छेले भन्छन् नि त।
हो। अब सुन्नु नियम अनुसार सुन्नु नियम नपुर्याइकन कसैलाई पैसा दिनु त तपाईँ रवि लामिछाने दोष त होइन होला नि त, त्यो सहकारी सञ्चालकको दोष होला नि।
प्रमाण नपुर्याइकन ठगी गरे भन्ने कुरा छ क्या कतिपयले
ती सारा सञ्चालकहरूलाई एक एक समातेर कटघरामा के अरे कस्टडीभित्र हालेर तिनीहरूको सारा सम्पत्ति जफत गरेर जनता पैसा फिर्ता गर्दा हुँदैन।
होइन। तर त्यसमा छ कसैले चोरेको ल्याएर खानु, चोरेको त्यसले चोरेको हो भनेर थाहा हुँदा फेरि खानु चाहिँ फेरि अपराध हो है। फेरि त्यसमा के छ?
सबभन्दा पहिलो कुरो चोर्ने कुरामा संलग्नता भएर खानु, चोरेर खानु, बाँडेर खानु होला के? रवि लामिछाने कहाँ भागबन्डामा मिलेको कुरा देखिएको छ त भनेको सबैभन्दा पहिलो कुरो केही नपाएपछि लास्टमा जीबी राईसँग जोडेर होइन, सुन्नु न, जीबी राई ए प्रभु हो, यो कुरा सारा संसारलाई थाहा छ।
होइन, गोर्खा मिडियाको एमडी हुन्, 15% सेयर होल्डर त हुन् नि त। त्यहाँ आएको पैसा सबै सहकारीको पैसा हो तेजराज सर।
जबकि तपाईँको गोर्खा मिडिया नेटवर्क रवि लामिछाने खोलेको होइन, जीबी राई लगायतको टिमले सञ्चालन गर्यो, खोल्यो होइन, उनीहरूले चलाए।
उनी एमडी भयो त्यहाँ।
उनीहरूले चलाउँदै गर्दाखेरि उनी तपाईँको न्युज 24मा सिधा कुरा जनतासँग चलाइरहेकै थिए होइन। र त्यसपछि उनीहरूले तपाईँको रवि लामिछाने जस्तो मान्छे आएदेखि हाम्रो मिडिया चल्थ्यो, एउटा गुडिल भएको व्यक्ति भएको कारणले गर्दा उनीहरूले अफर गरे, आउनुहोस् हामी तपाईँलाई राम्रो स्यालेरी पनि दिन्छौँ होइन, तपाईँ एउटा गुडविलको कारणले गर्दाखेरि 15% तपाईँलाई स्विफ्ट सेयर पनि दिन्छौँ, हाम्रो तर्फबाट पैसा लिनु पर्दैन भन्ने कुरा गएपछि उनी त्यहाँनिर गए होइन, गए उनी एमडी पनि भए होइन, एमडी भए, एमडी भएर आफ्नो प्रोग्राम पनि उनले सञ्चालन गरे, जिम्मेवारी पनि भूमिका निर्वाह गरे।
हो,
र निर्वाह गर्न जाँदाखेरि जुन बेला उनी गए, उनी जानुभन्दा 7 महिना 29 दिन पहिला नै गोर्खा मिडिया नेटवर्कबाट पैसा ल्याएको रहेछ त्यहाँ होइन, भने उहाँको कहाँनिर संलग्नता छ के होइन? त्यो पैसा ल्याउन उसले कहाँ भूमिका खेलेका छन् र होइन? एउटा कुरा। अर्को कुरा भनेको चाहिँ तपाईँको चेक काटेको कुरा आयो, चेक काटेको सुन्नु, चेक काटेको कुरा म साना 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 तपाईँलाई स्टाफहरूलाई दिनलाई काटेको चेक चाहिँ रवि लामिछानेको हुनसक्छ होइन।
होइन, सहकारीको त्यहाँ जुन पैसा आयो त्यसमा हस्ताक्षर त उनको पनि चल्थ्यो नि त होइन?
जुन अहिले सहकारीमा गएको करोड करोडका 50 लाखका 60 लाखका चेकहरू छन् नि, यी सबै चेक जानी जानी किर्ते गरेर भोलि फ्युचरमा रवि लामिछानेलाई फसाउन सकिन्छ भनेर प्री प्लानिङ नै यो जीबी राई भन्ने मान्छेले छ नि, प्री प्लानिङ नै तपाईँको यी अहिलेका यी देखिसक्यो नि मुखौटाहरू त होइन।
ए ए
माननीयको तपाईँको एउटा खोल ओढेर होइन, एउटा नेताको खोल ओढेर गोहीको आँसु बगाउने र तपाईँको कसरी रवि लामिछानेलाई फसाउन सकिन्छ भनेर लाग्ने मान्छे को को हुन् भन्ने कुरा चिनिसकियो होइन। यी व्यक्तिहरूले जानी जानी तपाईँको प्रपञ्च रचेको भन्ने कुरा क्लियर छैन। एउटा व्यक्ति तपाईँको रवि लामिछाने पोखरामा पनि रवि लामिछाने, त्यही व्यक्ति हेटौँडामा पनि रवि लामिछाने, त्यही व्यक्ति तपाईँको चितवनमा पनि रवि लामिछाने, त्यही व्यक्ति बुटोल एघारमा रवि लामिछाने, पर्सामा रवि लामिछाने।
बुटोले गएर रवि लामी।
ए बाबा, सहकारीको भनेको एउटा निश्चित दायरा हुन्छ, त्यो दायरा र एरियाभित्र मात्रै सञ्चालक सदस्य बन्न पाउँछ, सदस्यहरू बन्न पाउँछ, लोन प्रवाह गर्न पाइन्छ। नेपाल अधिराज्यभरिका तपाईँको नामै नसुनेका, उसले बिचरा टेक्दै नटेकेको, ऊ जाँदै नजाएको, बुझ्दै नबुझेको ठाउँको सहकारीको लोन लिएको बनाइदिएको छ हेर्नुहोस् होइन। अर्को कुरा 40-40 भन्दा बढी सहकारीहरू प्रभावित छ, जहाँबाट 88 अर्बको कुरा आएको छ होइन, 93 अर्बसम्मको कुरा आएको छ अहिले घोटालाको कुरा।
अनि?
त्यो घोटालामा तपाईँको सारा नेपाली जनताको पैसा फसेको होइन, ती सबै त्यो 88 अर्ब पैसा त नेपाली जनता पैसा त हसुरे त यिनीहरूले, ठगहरूले, फटाहरूले, लुच्चाहरूले, चोरहरूले। यी चोरहरूलाई जेल कोच्नु परेर नेपाली जनतालाई न्याय दिन त कहाँ हो कहाँ हो। खालि रवि लामिछानेको पछि लगाएर देशान्तर गर्न पाइन्छ, नेपाली जनतालाई यसरी गुमराहमा राखेर अत्याचार गर्न पाइन्छ, एकजना व्यक्तिमाथि तपाईँलाई यसरी कृत्य गरी गरी राज्य पुरै लागेर फसाउन पाइन्छ? कहाँको नियम हो यो? यो राज्यले के खोजेको अब? नेपाली जनतालाई भिडाउनु खोजेको, फेरि पनि रगत खोजेको यो राज्यले? के फेरि पनि तपाईँको एउटा जनयुद्ध खोजेको हो? सारा सिस्टमले फेलर गराएर ए बाबा राजनीतिमा के अरे भन्छ, प्रहरी प्रशासनमा यिनीहरूको हस्तक्षेप छ, अड्डा अदालतमा यिनीहरूकै हस्तक्षेप छ, कर्मचारी तन्त्रमा यिनीहरूकै हस्तक्षेप छ, मिडियामा तपाईँको यिनीहरूकै मिडियाहरू ट्रायल हुन्छ। ए बाबा, यिनीहरूको बाउको बखेर त हो देश, यिनीहरूलाई जे भन्यो नि त्यही हुन्छ।